नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ टिकापुर अनलाइन टिभी र म तपाईँहरूको साथमा छु झलनाथ खनाल। नोभेल कोरोना भाइरसका कारण विश्व सन्तासको अवस्थामा भइरहँदा टिकापुर नगरपालिकाले एउटा विपन्न, त्यसै गरी आर्थिक स्थिति कमजोर भएका र साँझ बिहान छाक टार्नको लागि पनि अप्ठ्यारो भइरहेका नागरिकहरूका लागि राहत कोष स्थापना गरेको छ। यो राहत कोषमा विभिन्न व्यक्तित्व र सङ्घ संस्थाहरूले सहयोग गर्दै आउनुभएको छ। त्यसै गरी आज सन्त निरङ्कारी मण्डलले पनि टिकापुर नगरपालिकाको राहत कोषमा चाहिँ केही रकम सहयोग गरेको छ। त्यो विषयमा आगामी दिनमा र आजसम्म सन्त निरङ्कारी मण्डल नेपालले के कस्ता कामहरू गरिरहेको छ र के कस्ता परोपकारी कामहरूमा चाहिँ सन्त निरङ्कारी मण्डल लागि परेको छ, यो विषयमा चाहिँ हामीले आज सन्त निरङ्कारी मण्डलका केन्द्रीय अध्यक्ष आदरणीय नरबहादुर रावलसँग केही कुराहरू गर्न गइरहेका छौँ।
यो सन्त निरङ्कारी मण्डलको टिकापुर शाखाको तर्फबाट अहिलेको महामारीको लागि हामीले 51,000 रुपियाँ मेयरज्यूलाई हस्तान्तरण गरेका छौँ। चेक छ। मैले आफ्नो तर्फबाट व्यक्तिगत रूपमा 45,000को चेक।
यहाँलाई स्वागत छ अध्यक्षज्यू।
धन्यवाद।
जस्तो अहिले विश्व नै नोभेल कोरोना भाइरसको महामारीबाट गुज्रिरहेको अवस्था छ, यो अवस्थामा चाहिँ सन्त निरङ्कारी मण्डल नेपालले यो कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि चाहिँ के कस्ता पहलहरू अगाडि बढाइरहेको छ?
हामी पनि सुरक्षित रहौँ, अरूलाई पनि सुरक्षित राखौँ भन्ने भावना सबै हुनुपर्ने, यो हामीले पाएका छैनौँ। त्यसैले यो जस्तै टिकापुरमा क्वारेन्टाइनमा 37 जना राखिएका छन्। रुपडिया नाकाबाट आएका पनि 184 जनाको त्यहाँ लगत छ। जस्तै अब बनबासाबाट आएका विभिन्न ठाउँमा छ, जहाँ जहाँ उच्च जोखिम छ, जहाँ आवश्यकता छ त्यो अनुसार सन्त निरङ्कारी मण्डलको तर्फबाट, सन्त निरङ्कारी मण्डल नेपालको तर्फबाट विभिन्न शाखाहरू मार्फत हामी यस्तै किसिमको सेवा पुर्याइरहेका छौँ। नेपालगञ्जमा पनि हामीले रासन, अब खाना, भोजनको व्यवस्था लिएर नै त्यहाँ खुवाउने व्यवस्था हाम्रो भइरहेको छ। स्थानीय सरकारबाट पनि हामीलाई अनुरोध भएअनुसार हामीले कार्य गरेका छौँ। आज पनि हामीले यो टिकापुर नगरपालिकाको पनि हेऱ्यौँ, 37 जना क्वारेन्टाइनमा राखिएका छन् र अन्य जति पनि मजदुरहरू भए, विद्यार्थी विभिन्न ठाउँमा अल्पत्र परेका छन्, उहाँहरूलाई एउटा सानो राहत पुगोस् भन्ने किसिमले हामीले आज यो सन्त निरङ्कारी मण्डल नेपालको तर्फबाट टिकापुर नगरपालिकालाई 51,000को चेक हस्तान्तरण गरेका छौँ मेयरज्यूलाई। र साथै मैले आफ्नो व्यक्तिगत तर्फबाट पनि 45,000को चेक उहाँलाई हस्तान्तरण गरेको छु। र नेपालमा त यस्तो किसिमको अवस्था छ भने विश्वव्यापी रूपमा पनि जस्तै सन्त निरङ्कारी मण्डलले भारतको विभिन्न प्रान्तहरूमा, क्षेत्रमा आफै स्वयंसेवक खटाएर 15-15 हजार, अब हरियाणामा त 15,000 जनालाई नै एउटा भोजनको व्यवस्था गरेको छ। विभिन्न ठाउँको हामी मिडियामा हेरिरहेका छौँ, यहाँहरूले पनि हेर्नुभएको होला। सन्त निरङ्कारी मण्डल एउटा विशुद्ध आध्यात्मिक विचारधारा भएको संस्था हो। यसमा धर्म, जाति विशेष भन्दा पनि एउटा मानवतालाई नरसेवा नारायण पूजा।
जस्तो यसै कुराहरूमा जोड्दाखेरि चाहिँ एउटा सन्त निरङ्कारी मण्डल विशुद्ध रूपमा एउटा परोपकारी संस्था हो। यसले चाहिँ विशुद्ध रूपमा मानवका लागि र सामाजिक क्षेत्रमा चाहिँ निस्वार्थ रूपमा काम गर्दै आएको संस्था पनि हो। यो अवस्था लम्बिँदै जाँदै हो भने अथवा यो अवस्था लामो हुँदै जाने अवस्थामा चाहिँ आगामी दिनमा पनि सन्त निरङ्कारी मण्डलले त्यस्तो केही रणनीतिहरू तय गरेको छ?
अब यस्तो किसिमको अघि नै मैले बिन्ती गरेँ यहाँलाई, जस्तै आवश्यकता अनुसार जहाँ यस्तो किसिमको प्रकोप बढ्दै गएपछि हामीले संस्थाको तर्फबाट गर्ने त छँदैछ, तर हामी आफ्ना जति व्यक्तिगत रूपमा पनि हाम्रा जति सन्त निरङ्कारी मिसनका जो गुरुका अनुयायी छन् मिसनका, उहाँलाई पनि व्यक्तिगत रूपमा हामी अनुरोध गरेर यो जहाँ जे जति हामीले गर्नु सक्छौँ त्यसको लागि हामी पूर्व तयारी नै हामी बसेका छौँ। यसको लागि हामी कमी हुन दिने छैन।
जस्तो अब आज मिडियाबाट तपाईँले अब व्यक्तिगत रूपमा पनि टिकापुर नगरपालिकालाई सहयोग गर्नुभएको छ भने संस्थागत रूपमा पनि नगरपालिकाको जो राहत कोष छ त्यसको लागि सहयोग गर्नुभएको छ। आगामी दिनमा यस्तो सहयोग र सहयोगका लागि अर्थात् यस्तो कार्यमा जुट्नका लागि आम सन्त निरङ्कारी मण्डलमा आबद्ध भएका अनुयायीहरू भए र आम नेपालीभाषी दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
म नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भनेपछि सबभन्दा पहिला त हामी आफू सुरक्षित बसौँ। जो एउटा सरकारले आह्वान गरेको एउटा सन्देशलाई पालन गर्ने हाम्रो लागि हो।
हामीले यो व्यक्तिगत रूपमा यसलाई हामीले यदि हामीले नै आफूले पालन गर्नु भने अरूलाई भन्न सक्दैनौँ। त्यसैले सन्त निरङ्कारी मण्डलमा आबद्ध भएका सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई, सन्त निरङ्कारी मिसनका साथ सङ्गतलाई पनि म अनुरोध गर्न चाहन्छु, यस्तो बेलामा हामी रहेपछि देश रहन्छ, हामी रहेपछि हरेक कुराहरू रहन्छ। भोलि आफू छैन भने केही पनि छैन। त्यो भए हुनाले हामी पहिला सुरक्षित बन्नु र हामी यस्तो आपतकालीन अवस्थामा हामी आफू बाँचौँ र अरूलाई बचाउँ भन्ने किसिमको एउटा हाम्रो जो अभियान छ यसलाई हामी जारी राखौँ। नर सेवा नै नारायण पूजा हो। यदि हामीले मानवको सेवा गर्नु सक्यौँ भनेपछि भगवान्को सेवा त्यही नै हुन्छ। यो भावना राखेर हरेक दाजुभाइ दिदीबहिनीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरूले एक दुसरालाई हामी भनेको कुरा अन्यथा नलिउँ। किनभने म अब आफ्नो पडोसीमा पनि धेरै साथीहरूलाई अन्य बालबालिकालाई भन्छु, त्यो उनीहरू राम्रो मान्दैनन् कि हुलका हुल दौडेका हुन्छन्, घाँसपात दाउरा आदि इत्यादिमा पनि। त्यसलाई पनि हामी अलग अलग बसेर हाम्रो जे गृहस्थी छ हामीलाई यसलाई पनि सम्हाल्नु छ, हामीले पनि आफूले पनि सुरक्षित रहनु छ भन्ने किसिमको एउटा सन्देश सबैमा म दिन चाहन्छु। र हामी सबै आफ्नो हितका लागि अरूका हितका लागि हामी सचेत भएर रहौँ। चेतनाको अर्थ चतुराई नभएर जागृति हो। हामी हरेकलाई जागृति होस् कि यो अवस्था लाई फेरि रिपिट हुने किसिमको कसैबाट नहोस्। हामी सुरक्षित भएर यसै दैविक भनौँ एउटा प्रकोप हो यो, एउटा किसिमले यो आपतकालीन अवस्थामा हामी सबैलाई परमात्मा ईश्वरले कृपा दया गरून् कि हामी सबै सुरक्षित रहौँ। विश्वव्यापी रूपमा फैलिएको यो महामारी छ, छिटोभन्दा छिटो यो निवारण होस् भन्ने म परमात्मासँग प्रार्थना गर्दछु।
आदरणीय दर्शकवृन्द, यसै गरी विभिन्न सङ्घ संस्था व्यक्ति विशेषले गरेको सहयोगले समुदायमा दिनभरि मजुरी गरेर साँझ बिहान छाक टार्ने नागरिकहरू र विपन्न वर्गका व्यक्तिहरूलाई चाहिँ केही दैनिक उपभोग्य सामानहरू उपलब्ध गर्नका लागि नगरपालिकाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ, जुन काममा चाहिँ आज सन्त निरङ्कारी मण्डलले पनि एउटा महत्त्वपूर्ण परोपकारी काम गरेको छ। यसै गरी आगामी दिनमा यहाँहरू सबैको साथ सहयोग र सहकार्यले हामी यो कोरोना भाइरस रोकथामका लागि र यो कोरोना भाइरससँग लड्ने क्षमता अभिवृद्धिका लागि हामी सदैव प्रयासरत रहनेछौँ र आगामी दिनमा पनि यस्ता थुप्रै कार्यक्रमहरू अथवा यस्ता कार्यक्रमहरू, सन्देशमूलक कार्यक्रमहरू ल्याएर तपाईँहरूमाझ आउने बाचा गर्दै आजको लागि बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।